सकेसम्म आमा बुवा छन्जेल हैन धेरै माया दिउँ के, यति माया दिउँ हैन। बुवा आमाले बच्चा बच्चीलाई जति माया गर्नुहुन्थ्यो नि सानोमा, त्यस्तै माया हामीले पनि गर्नुपर्छ। त्यस कारणले
पीडामाथिको पीडालाई केही साहस थप्नका लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, गायिका टिका सानु पनि निकै भावुक हुनुभयो यहाँको अवस्था देखेर। परिवार न उनको बाउ छन् न आमा छन्, त्यस्ता बालबालिकाहरूलाई जीवन दिएका छन् तिलबहादुरले। झन्डै 45 जना भन्दा बढी बालबालिकाको जीवन रक्षाका लागि यति बेला तिलबहादुर कार्की लागिराखेका छन् भने सोही बालबालिकाको जीवनलाई सार्थकता दिन यति बेला हामी त्यो ठाउँसम्म पुगेका छौँ। निषेधाज्ञाको कारण यो बेला देश रोइराखेको छ। हजारौँको घरमा चुलो बलेको छैन, कैयौँ गरिबीका कारण पीडामा छन्। सोही क्रममा यति बेला हामी फेरि गोकर्णमा रहेको तिलबहादुर कार्कीको यो आश्रममा आइपुगेका छौँ। गायिका टिका सानु र लालीगुराँस टिम यति बेला यो ठाउँसम्म आइपुगेको हो। दर्शकवृन्द, सङ्कटले थपिएको यो पीडा अनि पीडामाथिको केही मलम लगाउने कोसिस हामीले गरेका छौँ। दर्शकवृन्द, अमेरिकामा बस्दै आइराख्नु भएकी आदरणीय दिदी दिपा पुन कार्की र उहाँको श्रीमान डम्मर कार्कीसँगै अमेरिकामै बस्दै आइराख्नु भएकी आदरणीय दिदी सबी थापा र सँगै भेना इन्द्र थापाको तर्फबाट आएको यो सहयोग रकम आज हस्तान्तरण गर्दैछौँ। पीडा कसलाई हुन्न, यति धेरै पीडा र सङ्घर्षले झेलिएको जीवन केही सहज त होस् भनेर चाहन्छन् तिलबहादुर, तर सोचे जस्तो जीवन रहेनछ। दर्शकवृन्द, यति बेला हामी आएको सहयोग रकम हस्तान्तरण गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि कोही त्यस्तो समस्यामा हुनुहुन्छ या सहयोग गर्न चाहनुहुन्छ भने तल दिएको लालीगुराँस.कमको टेलिफोन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ यो कुराकानीतर्फ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म गोकर्ण आइपुगेको छु तिलबहादुर कार्की दाईको यो आश्रम, जहाँ झन्डै 45 जनाभन्दा बढी बालबालिकाहरूले आश्रय लिइराख्नु भएको छ। आज म झन्डै 15 दिनपछि यो ठाउँमा आइपुगेको हो। 15 दिन लालीगुराँस.कममा कुनै पनि अपडेट हेर्न पाउनु भएन, दुःखको कुरा। म कोभिड-19को शिकार पनि परेको थिएँ र कोभिड-19ले मलाई पनि छोयो र म मेरो पोजिटिभ रिपोर्ट आइसकेपछि म 15 दिन आइसोलेसनमा बसेँ र त्यस पश्चात डाक्टरले नेगेटिभ रिपोर्ट आएको जानकारी गराइसकेपछि यति बेला चाहिँ सहयोग हस्तान्तरण गर्न यहाँ आइपुगेका छौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा सर्वाधिक रुचाएकी गायिका टिका सानु आज हाम्रो अतिथि गायिकाको रूपमा हुनुहुन्छ। उहाँले सहयोग रकम हस्तान्तरण गर्नुहुनेछ। आज अमेरिकामा बस्नुहुने आदरणीय दिदी दिपा दिदी हुनुहुन्छ, जो चाहिँ दाईको भिडियो हेरिसकेपछि निकै दर्दनाक पीडा उहाँको थाहा पाइसक्नुभयो। हामीले अघिल्लो पटक लिएको अन्तर्वार्ता हेरेर दिपा पुन कार्की दिदी र सँगै चाहिँ दिदी आदरणीय दिदी सबी थापा दिदी अनि इन्द्र भेनाजुको तर्फबाट आएको सहयोग रकम छ। डम्बर कार्की दाई, उहाँहरूको यो टिम निकै सामाजिक काममा उत्प्रेरित हुनुहुन्छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र आज सोही सहयोगको क्रममा उहाँहरू आउनुभएको, उहाँहरूले पठाउनु भएको सहयोग रकम चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, कस्तो छ अपडेट यो पनि जानकारी गराउनेछौँ। निषेधाज्ञाले कतिको अप्ठ्यारो पारेको छ, बालबालिकाहरूलाई कतिको खाना लाउनका लागि असहज छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्दै रहनुहोला। स्वागत छ सबैलाई।
धन्यवाद लालीगुराँस टिमलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैलाई। Thank you so much.
अब प्रसङ्ग यो पछिल्लो निषेधाज्ञाबाटै गरौँ न, कतिको अप्ठ्यारो परेछ टिकाजीलाई?
अब यो समय परिस्थितिले मलाई मात्रै होइन, कलाकारिता क्षेत्रलाई मात्रै होइन, हरेक क्षेत्रलाई गाह्रो भएको छ, धेरै नै अप्ठ्यारो परेको छ। र म पनि राम्रोसँग सन्चो थिएन, धेरै दिनसम्म यत्तिकै थलिएँ भनौँ होइन। मलाई कोरोना चाहिँ लागेको होइन, अरू नै कारणले सन्चो थिएन। त्यही भएर आज म पनि हिजो अस्तिबाट अलिकति ठिक भएको महसुस गरेँ र हजुरलाई पनि सन्चो भयो। फेरि हामी यो सहकार्यमा जोडिएका छौँ, जोडिएर अब केही कामहरू गर्नुपर्नेछ। धेरैले म्यासेज गर्नुहुन्थ्यो कि पोहोरको लकडाउनमा त गाउँतिर धेरै सेवा गर्नुभएको थियो, अहिले किन तपाईँले केही पनि गर्नु भएन, कति होलान् आश गर्नेहरू, कति दुःखमा हुनुहुन्छ, किन केही नगर्नु भएको दिदी बहिनी भनेर चाहिँ धेरै दाजुभाइहरू दिदीबहिनीहरूले हामीलाई मलाई म्यासेज गर्नुभएको थियो। कतिपयले त हामी यस्तो समस्यामा छौँ आउनुहोस् न पनि भन्नुभएको छ। अब चाहिँ हामी निरन्तर आजदेखि सेवामै हुनेछौँ, यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ आशा छ।
एउटा सुखद कुरा पनि हो, अब कोही अप्ठ्यारोमा पऱ्यो भने टिकाजी अब त्यो ठाउँमा पुग्नुहुन्छ, यो जानकारी पनि आम दर्शकलाई।
अवश्य, एकदमै।
अब टिकाजीलाई त भेटिराख्नु भयो होला दाइले कि पहिलोचोटि हो यहाँ?
होइन, मैले आदरणीय मेरो बहिनी टिका सानो बहिनीलाई चाहिँ इन्द्रेणीमा, कृष्ण कडेल इन्द्रेणीमा हुँदाखेरि मैले 2-3 पटक चाहिँ मैले भेटेको छु होइन। तर यहाँ चाहिँ उहाँलाई मैले मेरो मनबाट चाहिँ मैले के सोचेको थिएँ भने उहाँलाई मैले भिजिटिङ कार्ड पनि दिएको छु। त्यो भिजिटिङ कार्ड दिनको कारण चाहिँ किन हो भने उहाँले त्यो भिजिटिङ कार्ड हेरेर पनि त्यो आश्रममा यसो पाइला मात्रै यसो टेकिदिनु भयो भने पनि धेरै राम्रो हुन्थ्यो भनेर मैले भन्न बाहिरी भन्न नसकेँ। त्यो भिजिटिङ कार्ड दिँदाखेरि ल है कन्ट्याक्ट गर्नु आइदिनु होला भन्ने भनेको थिएँ मैले होइन।
हो।
र आज बहिनीसँग भेट पनि भयो र आज यो बालगृहमा चाहिँ यो अनाथ आश्रममा चाहिँ आज एउटा आमाको भूमिका निभाएर यहाँ पाइला टेकिदिनु भएको छ। हेर्नु त आज बाबुआमा नभएका नानी बाबुहरू लकडाउनले यस्तो गरेको छ र बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँ आइदिनु भएको छ। यसरी नै दुःख परेकै बेलामा मलमपट्टि लगाउनुपर्छ होइन। र गाह्रो त धेरै गाह्रो थियो। अब यो लकडाउनको बेलामा महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी सिद्धिन्छ भनेपछि मान्छेहरू आउँदैन। लकडाउनको बेला एक कोरोना सर्छ कि भन्छन्, आउँदैन। आज बिहान मात्रै अब कसैले अघि देख्नुभयो, नभए अहिलेसम्म आएका थिएनन् मान्छेहरू। किनभने अब दाल चामल भनौँ, अब तरकारी भनौँ, अब गाह्रो हुन्छ। त्यही भएर आज बिहान चाहिँ उहाँको भोलि आमा खुवाउने औँसी, माता तीर्थ औँसी, अनि म चाहिँ आजै आएर अलग्गै दिएर मलाई दाल चामल दिन्छु भनेर चाहिँ आज आउनुभएको थियो। र टिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय मेरो दिदी, मैले दिदी मानेको छु, अमेरिकामा बस्ने होइन, उहाँले अघि पनि कल गर्नुभएको थियो र दिपा, र उहाँलाई उहाँको परिवार फ्यामिलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष म लालीगुराँस.कमले यसपालि सायद यी नानी बाबुहरू सडकमा जानबाट बचाइदिनु भएको छ। किनभने मैले हार खाइसकेको थिएँ। योभन्दा पहिले पनि मैले म संस्था बन्द गर्ने नै वाला थिएँ, हो कि भन्नुहोस् त। एकातिर मेरो यस्तो हालत थियो भने अर्कोतिर बच्चाको हात बाँचिने, अर्कोतिर भाडाको अवस्था थियो, भाडा तिर्न नसकेको अवस्थामा मैले सङ्गम भाइलाई अनि लालीगुराँस.कमलाई भनेर अन्मी खान भाइ हाम्रो कलाकार भाइहरू आएर अनि युकेबाट पठाएको पैसाहरू सबैबाट उ गरेको पैसाहरू मैले जस्ताको तस्तै जग्गा धनीलाई एक वर्षको भाडा पनि तिर्ने होइन, त्यसपछि स्कुल फी पनि तिरेँ मैले। त्यस्तो गरेर चाहिँ आज गर्नुभएको छ। र मैले यो गुण तिर्न सक्दिनँ सहयोगी मनहरूलाई, र मैले ऋण बोके पनि जे जसो गरे पनि गुण चाहिँ म तिर्न सक्दिनँ। तर यी नानी बाबुहरूलाई सडकबाट जान वञ्चितबाट बचाइदिनु भएको छ। आम नेपालीहरू देश विदेशमा बस्ने सम्पूर्ण कलाकार मिडियादेखि लिएर सबै, यो मेरो होइन कि सबैको भन्न चाहन्छु। र अब नभए त मैले त हारै खाएको थिएँ, मैले भनेको पनि थिएँ भाइ मैले होइन, म भाडा तिर्न सक्दिनँ, जग्गा धनीले खाली गर भनेको थियो। अब अहिले गएर चाहिँ मलाई ढुक्क छ यी नानी बाबुहरू। अब कोरोना त अब मलाई मात्रै होइन कि सबैले कोरोना लागेको छ, देश विदेशमै आज कति मान्छे मृत्यु भएको छ, कतिको रहसी भएको छ। आखिर त्यो मरेपछि त्यो पैसा के काम, बाँचुन्जेल त हो नि होइन। दुःख परेको बेलामा एउटा मलमपट्टि लगाउने त हो नि। त्यस कारणले गर्दाखेरि आदरणीय दिदीहरू लगायत त्यहाँ अमेरिकामा बस्ने मेरा आदरणीय दिदीहरूले पठाइदिनु भएको छ, सङ्गम भाइले ल्याइदिनु भएको छ। र टिका बहिनीलाई त म धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट आज यहाँ पनि पाइला टेकिदिनु भएको छ। मैले उहाँको भिडियो त हेरेको छु, हरेक पूर्व पश्चिम हरेक ठाउँमा पनि जहाँ पीडित छन्, जहाँ खान पाएका छैनन्, जहाँ ऊ छन्, त्यस्तो ठाउँमा पनि उहाँहरूले गएर चाहिँ सहयोग गरेको देखेको छु। यो सहयोग हामीले गरेको कहीँ खेर जाँदैन होइन, हामीले गरेको धर्म कहीँ जाँदैन, हामी मरेर गए तापनि उपरवालाले हेर्नेछ भन्दै म धन्यवाद।
टिकाजी, अब मैले जस्तो यहाँ बालबालिकाहरू धेरै देख्नुभयो, जस्तो कतिपय अनाथ हुनुहुन्छ, अधिकांशको बाबुआमा हुनुहुन्न होइन, हुन त बालबालिकामा त्यो खालको सकभर मनस्थितिमा त्यस्ता खालको कुराहरू नजाओस् भन्ने पनि हामी सोच्छौँ। अधिकांश जस्तो तपाईँले एउटा अपाङ्ग केन्द्रमा पनि सहयोग गर्नुभएको थियो, त्यसपछि त्यहाँ कति धेरै सहयोग गयो, यहाँ पनि तपाईँ आउनुभयो। बालबालिकाको अनुहार हेर्दाखेरि के देखिँदो रहेछ? अलिकति एक खालको अनुभव हुन्छ नि यस्तो बेलामा, कोरोनाको डर, तीमाथि हामी एकजनाको पेट पाल्न कति गाह्रो छ, यत्रो बच्चाहरू कसरी पाले होला भन्ने हुँदो रहेछ रहन्छ।
एकदमै मैले अघि म यहाँ आउन बित्तिकै सबैजना जम्मा भएको देख्न बित्तिकै मलाई लागिसक्यो होइन। हामी नर्मल्ली धनमाया, म, मेरो एकजना भाइ, तिनजना छौँ अहिले लकडाउनको बेला। तैपनि दिनमा तरकारी किन्न मात्रै एक छाक तरकारी किन्दा पनि 200-250 रुपियाँ तिनजनाको लागि, जम्मा एक छाक तरकारी किन्दाखेरि 200-250 रुपियाँ जान्छ भनेपछि 45 जना बालबालिका छन् यहाँ। र मलाई उनीहरूको अनुहार हेर्दाखेरि होइन, सबैसँग एक एक मिनट दुई दुई मिनट कति हुन्छ यसो दुःख सुखको कुरा गर्न पाए हुन्थ्यो जस्तो फिल भइरहेछ क्या। किनकि तिनीहरूको आँखामा त्यो पीडा छ नि त होइन। अब उनीहरूलाई पनि टेन्सन हुन्छ नि त, सबै व्यवस्था भएको र नभएकोमा धेरै फरक हुन्छ कि। अब यहाँनिर सबै आर्थिक उब्जनीहरू एकदम राम्रो हुने, सबै आफूले नै गर्न सक्ने जस्तो भइदिया भए सायद यो बच्चाहरूमा त्यति धेरै निराशापन हुन्थेन होला। उनीहरूलाई पनि डर छ नि त होइन, भोलि कोही सहयोगदाताहरू आइदिएनन् भने के खुवाउनु होला हामीलाई तिलक बाबाले होइन भन्ने कुराहरू बच्चाहरूलाई छ नै होइन। त्यही भएर उहाँहरूको अनुहार हेर्दाखेरि धेरै नै माया लागेर आएको छ। हामी कसैलाई पनि सबैभन्दा पहिले त अनाथ हुन नपरोस् होइन, भइसके पनि अनाथको जस्तो जिन्दगानी भोग्न नपरोस् के। हाम्रो नेपालका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म गएको ठाउँमा प्रत्येक ठाउँमा केही न केही सुधार भएको छ अहिलेसम्म होइन। अब जिन्दगी तत्कालै कायापलट त हुन नसक्ला, त्यो सम्भव पनि छैन, किनकि जे कुरा पनि त्यो व्यवस्थापन हुनको लागि धेरै थोरै समय लाग्छ नै। तर पनि यो संस्थामा पनि आजसम्म जस्तो अभाव जस्तो जे भए पनि बिस्तारै सुधार हुँदै आएको रहेछ। भर्खरै दाइले भनिहाल्नुभयो। सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ एकदमै सिस्टम मन पर्यो मलाई, त्यो बिलदेखि लिएर हरेक दिन आएका सहयोगहरूको लेखेर राख्ने यो जुन चलन छ, धेरै ठाउँमा यस्तो देखिँदैन के हामी सहयोग गर्न हिँड्दाखेरि। र अर्को कुरा के पनि खुसी लागेको छ भने मलाई यहाँनिर आफैले गाई भैँसी पाल्नु भएको छ दाईहरूले होइन। नाम अपाङ्ग संस्था भए पनि हामीभन्दा पनि अझ धेरै उस छ कि यहाँ सपाङ्ग हुनुहुन्छ कि उहाँहरू, बौद्धिक हिसाबले विचारले धेरै धेरै नै एकदमै सशक्त हुनुहुन्छ। म धेरै खुसी भएँ, उहाँहरूले टमाटर आफै रोप्नु भएको छ, अनि के अरे गाईहरू पाल्नु भएको छ, भालेहरू देखेँ मैले ठुल्ठुलो होइन, चल्लाहरू देखेँ, मलाई एकदमै खुसी लाग्यो। किनकि कतिपय ठाउँमा हामी सहयोग गर्न जाने ठाउँमा चाहिँ टोटल्ली के लाउने खाने अनि स्कुलहरूदेखि लिएर सबै आर्थिक सहयोगकै भरमा चलेको हुन्छ भने यहाँ चाहिँ लगभग 25% त यहीँको उब्जनी छ नि त होइन। टमाटर किन्न बाहिर जान परेन, त्यही बेचेर पनि चामल किन्न सकियो कहिलेकाहीँ अप्ठ्यारै परेको बेलामा।
परेन।
मकै कति राम्रो भएको छ त्यहाँनिर होइन, अनि गाईहरू पनि यहीँ छ, दुध दही खान मन लाग्यो भने। यो कुराले पनि मलाई अझ धेरै सहयोग गरम गरम जस्तो फिल भइरहेछ कि होइन। र जहाँसम्म लाग्छ आजको यो भिडियो हेरिसकेपछि देश विदेशबाट धेरैजना जोडिनु हुनेछ यो बच्चाहरूको भविष्य निर्माण गर्नमा। म एकदमै ढुक्क छु, विश्वस्त छु।
कहिलेकाहीँ जस्तो हामी समाचारहरू सुन्छौँ नि, नेपालमा बालबालिकाहरू अब चाहिँ सजिलै रूपमा बाँच्न पाउँछन् या बालबालिकाहरू सडकमा छैनन् भन्ने हाम्रा देशका ठुला ठुला व्यक्तिहरू, प्रधानमन्त्रीहरूले त्यस्ता भाषण गर्दाखेरि चाहिँ कस्तो लाग्छ टिकाजी? यहाँ आउँदाखेरि सबै बालबालिका सडकमै छन्। यो सडककै हिसाबले हेर्ने हो भने त होइन, किनभने उनको त घाँस बाँस कपासको जिम्मा सरकारले लिएको भए आज हामी सहयोग जुटाउनु पर्थ्यो र।
त्यस्तो कुरा सुन्दाखेरि यति रिस उठेर आउँछ कि हेर्नु, यति रिस उठ्छ होइन, किन त्यसरी नबुझेर नहेरेर नदेखेर बोलेको होला होइन। अब प्रधानमन्त्रीको ढोकानेर प्रधानमन्त्री बस्ने ठाउँमा हामी के अरे सडक बालबालिका हम भनेर लर्को लाएर जान सक्दैनन् होइन, सम्भव छैन। उहाँहरूले सडकमा हेर्दै हेर्नुहुन्न, उहाँको हिँड्ने उहाँको उ गर्ने बाटो नै फरक छ, उहाँलाई थाहै हुँदैन के त्यो उदेखि उहाँ धेरै पर हुनुहुन्छ। उहाँले धेरै भाषणहरूमा भन्नुहुन्छ खै कहाँ छन् सडकका बालबालिका, एउटा देखाउनुहोस् भन्नुहुन्छ के। अब त्यो देखाउनलाई हामी त्यहाँ जान कसरी जाने हो?
उहाँले पो हेर्न पर्यो नि त होइन, सबै डाटा कलेक्सन गर्न पर्यो। कतिका बाबुआमा छन्, कति बाबुआमा विहीन बच्चाहरू छन्, कतिका घर परिवार विहीन परिवारहरू छन्, त्यो सबै त सरकारले कलेक्सन गर्ने कुरा हो। उहाँहरूले चाहिँ यो केही पनि बुझ्नुहुन्न खालि। अनि लासहरू व्यवस्थापन गर्ने कुरामा पनि उहाँहरूले भन्नुहुन्छ हामीले सबै गरे त भन्नुहुन्छ। त्यसो गरे भए किन सपना रोकाले आज पनि लास जलाइरहेछ त? यदि सरकारले गरेको भए होइन, नगरेरै त हो नि। आज रवि लामिछाने दाइले हस्पिटल खोल्नु पर्यो किन त? सरकारले त्यो सबै कुराहरू पुरा गरेको भए यिनी कुराहरू जनताले अनि एउटा सामान्य कलाकारले, पत्रकारले र सामान्य समाजसेवीले यो कुराहरू गर्न आवश्यकतै थिएन नि त, यदि सरकारको आँखा त्यहाँ त्यहाँसम्म पुगेको भए। त्यही भएर यो सबै कुराहरू वाहियात जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले केही देख्नुभएकै छैन के, केही भोग्नुभएकै छैन।
यस्तो ठाउँमा अहिलेसम्म आएको भए पो कति पीडा छ, कति दुःख छ भन्ने कुरा हुन्छ होइन?
अनि हो नि,
तिलबहादुर दाइ के छ?
राज्यले त हामीले अहिलेसम्म गरेको छैन। राज्यले वर्षमा बजेट छुट्याएको हुन्छ हाम्रो लागि, ती बालबालिकाको लागि, महिलाहरूको लागि, त त्यो बजेट कहाँ जान्छ अहिलेसम्म हामीलाई गरेको छैन राज्यले।
हो
अब राज्यले नगरे तापनि हामी कति धायौँ कति गऱ्यौँ, तर सरकारले चाहिँ अब यति अरबको चाहिँ रातहरू बाँड्यौँ, खाद्यान्नहरू बाँड्यौँ भने कहाँ बाँड्नुभयो उहाँहरूले, कहाँ बाँड्नुभयो? अब त उहाँहरूले कहाँ बाँड्नु भन्दा पनि यी नानी बाबुहरू भोकै भरे पनि उहाँहरूको त एउटा व्यक्ति एउटा टाउकोमा चाहिँ उहाँहरूको 10 लाख उहाँहरूलाई आउँछ होइन।
हो,
त्यस कारणले गर्दाखेरि एउटा सरकारले हामीले अहिलेसम्म गरेको छैन। 14 वर्ष टिकायौँ। गर्ने भनेको कलाकार, पत्रकार, मिडियाहरू, समाजसेवीहरू, देश विदेशमा बस्ने नेपालीहरूले गर्नु, जुन दिन जति वर्षसम्म बस्नुहुन्छ उहाँहरूले पनि भनिराख्नुपर्छ कि सरकारले नगर्ने हामी गर्छौँ, हामी एक एक रुपियाँ उठाएर पनि ती नानी बाबुहरूको लागि भविष्य बनाउँछौँ भनेर भन्नुभएको छ। आज 14 वर्ष टिकेको छ। म हिजो मर्न हिँडेको मान्छे, म हिजो पशुपति आर्यघाटमा हुर्केको मान्छे, त्यो एउटा महिलाको के दोष थियो र? अपाङ्ग छोरो जन्माउने त्यो महिलाको के दोष थियो र? गाउँबाटै मलाई निकालेपछि म मर्न हिँडेको मान्छे, म 28 वर्ष बाबुआमासँग भेटेँ, मऱ्यो भने क्रियाकाज गरेर जुठो बारेर लासमा गएर अहिले गएर यस्तो गर्न लेखेको रहेछ। आखिर मैले मर्छु भनेर हिँड्दा पनि मर्न नसक्ने रहेछ। आज यो नानी बाबुहरू मेरो होइन नि त, आज सबैको हो। आज टिका बहिनीको भयो, मिडियाहरूको भयो, सबैको। हामी मन्दिरमा गएर पैसा भेटी चढाएर मात्र धर्म हुँदैन। त्यस कारणले गर्दाखेरि आज यस्तो अवस्थामा बहिनी अनि विदेशमा बस्ने आदरणीय दिदीहरूले चाहिँ पठाइदिनु भएको छ 1 लाख रुपियाँ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म बिमारी भएर म आया आथा भन्यो भने यी नानी बाबुहरूको अनुहार हेर्नु त, म यहाँ थला परेर बसेको छु। मेरो खुट्टा उपचार गर्नलाई 3-4 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याउने? बल्ल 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 मैले कति भन्ने, मैले सङ्गम भाइलाई भने, मैले लाली गुराँस भाइलाई भने, म अब संस्था चलाउन सक्दिनँ, म बच्चा पाल्न सक्दिनँ भनेर भन्दाखेरि उहाँहरूले आएर भाडा तिर्नुपर्छ देश विदेशबाट। अब मलाई उपचार गर्न 3 लाख रुपियाँ भनेको मेरो लागि ठुलो हो। त्यो 3 लाख चाहिँ बरु यी नानी बाबुहरूको लागि केही होस् भनेर म चुप लाएर बसेको छु। उपचार गर्न मैले सकेको छैन अहिले।
अब यो त ठिकै छ दाइ, अब बिस्तारै यो तपाईँको उपचार पनि होला। अहिले सबैजना बिरामी जस्तै देखिन्छ भनौँ न, लगभग लगभग देशै बिरामी छ, अलिकति साम्य भइसकेपछि उपचार होला। अब मैले सोध्न खोजेको टिकाजी, जस्तो यस्तो अवस्थामा पनि तपाईँ हिँड्नु भएको छ, सबभन्दा ठुलो कुरा त यही हो। यति धेरै समाचारहरू सुनिन्छ अहिले त, कतिको घरमा 4-5 दिनदेखि चुलो बलेको छैन, कतिको घरमा चाहिँ चामल सिद्धियो भन्ने समाचारहरू, यस्ता धेरै समाचारहरू आउँदाखेरि चाहिँ मन दुख्दैन?
धेरै नै दुख्छ, धेरै पोल्छ मन, एकदमै छटपटी हुन्छ होइन। जति पनि समस्याहरू आउँछन्, सामान्य होस् या जटिल होस्, समस्या भनेको समस्या नै हो। र यस्ता समस्याबाट बढी पीडित हुने, बढी पिल्सिने भनेकै गरिब मान्छेहरू हो कि हामी जस्तै सामान्य जीवनयापन चलाइरहेका मान्छेहरू हो। अब हुने खानेले त घरमा टन्न हुन्छ, जस्तो सुकै समस्या परे पनि झिक्दै खाँदै झिक्दै खाँदै गर्ने हो। हामी जस्तो मान्छे जहिले पनि बिहानभरि दिनभरि काम गर्यो, बेलुका खायो गर्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो छ होइन। अब दिन प्रतिदिन यस्ता समस्या समाचारहरू आउँदाखेरि चाहिँ धेरै नै मन दुख्छ। कतिपयले फेसबुकमा लेख्नुहुन्छ मागेर समाजसेवा नगर्नुहोस् होइन, मागेर समाजसेवा गर्नुको कुनै पनि अर्थ छैन, आफै गर्नुहोस् भन्ने खालको स्ट्याटसहरू पनि देखिन्छ। त्यो चित्त बुझ्छ होइन, हामीलाई पनि रहर हुँदैन क्या। तर कस्तो हुन्छ भन्दाखेरि जस्तै अमेरिकामा हुने मान्छेले सहयोग गर्न चाहन्छ कि ऊ आफै आएर सहयोग गर्न सक्छ त? सक्दैन नि त। यो विषम परिस्थिति होस् अथवा जहिले पनि ऊ सहयोग गर्नकै लागि नेपाल आएर सहयोग गर्न त सक्दैन नि त। जस्तै मानौँ आज सबी दिदी थापा, सबी थापा दिदी पनि त आफै आएर सहयोग गर्न सक्ने सम्भव थियो त? थिएन नि त। यो भनेको हामी भनेको त माध्यम मात्रै हो कि हामीले त एउटा पीडित र पीडितलाई धर्म गर्न चाहने मान्छेहरूको बिचको एउटा संयोजन गरेको मात्रै हो कि। त्यस्तो फेसबुकमा त्यस्ता स्ट्याटसहरू देख्दाखेरि कस्तो चित्त दुखेर आउँछ कि।
होइन। सायद मसँग टन्न हुन्थ्यो भने त होइन, म मेरो व्यक्तिगत तर्फबाट दिन्थेँ कि, मलाई पनि कतिपय ठाउँमा 2000 4000 दिएर हिँड्छु, तर पनि त्यो मैले भएर भन्दा पनि आफ्नो मन खाएर दिएको हो नि त। सायद मसँग टन्नै सम्पत्ति हुन्थ्यो भने म धेरै पनि दिन्थेँ होइन, तर जोसँग धन छ तिनीहरूसँग मन छैन के, त्यही भएर गाह्रो हो।
मन छैन हो, मन हुने मान्छे धन हुँदैन होइन।
हजुर, र मलाई यी आजभोलिको यो अप्ठ्यारो परिस्थितिमा कतिपय ठाउँमा हिजोदेखि भात खाएको छैन, अस्तिदेखि भात खाएको छैन, अनि चामल छैन, ग्यास सिद्धियो, कतिपय मान्छेहरूले ग्यास कि भर्ने पैसै भए पनि पसलहरू नखुलेर पनि टेन्सन छ क्या मान्छेहरूलाई भनेको समयमा होइन। अब धनीमानी मान्छेहरूको फोनैबाट काम हुन्छ, ल है यहाँ ग्यास ल्याइदेऊ त भनेपछि अब उसले खोलेर लैदिन्छ। गरिब मान्छेहरूलाई पसलको सटर हेर्न पर्ने हुन्छ। यिनी कुराहरूले पनि धेरै नै यो अलिकति के अरे स्तर के अलि सामान्य स्तरका मान्छेहरूलाई धेरै नै गाह्रो भएको छ। त्यही भएर म अहिले यो लालीगुराँस.कमबाट जतिले भिडियो हेर्दै हुनुहुन्छ सबैलाई के अनुरोध गर्न चाहन्छु भने अर्काको दुःखमा सघाउनु नै सबैभन्दा ठुलो मानवीय धर्म हो। त्यसकारणले तपाईँहरूको घर छिमेकमा कोही त्यस्तो छ कि पो हेरेर होइन, बुझेर जानेर तपाईँहरू पनि जहाँबाट हुनुहुन्छ जसरी हुनुहुन्छ थोरै धेरै जे सकिन्छ सहयोग गर्नुहोला। यो विषम परिस्थितिलाई, यो अप्ठ्यारो परिस्थितिलाई हामीले जसरी हुन्छ मिलेर पार गर्नु छ। पैसा जाबो केही पनि होइन, आज धनी मानी मान्छेहरूको पनि झ्याम झ्याम लास भइरहेछ होइन। पैसाले जिन्दगी किन्न सक्ने भए त सायद यो बेलामा धनी मात्रै बाँच्थ्यो होला, गरिब सबै सकिन्थ्यो होला। तर पैसाले मृत्यु किनेर किन्न सकिँदैन जीवन। त्यही भएर पैसा केही पनि होइन, सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ, भोकोलाई भात दिउँ, प्यासीलाई पानी दिउँ, मर्नै लागेका मान्छेहरूलाई जिन्दगी दिनु छ यतिखेर। तपाईँ हामी सबै हातेमालो गरौँ। धन्यवाद।
कस्तो कस्तो महान विचार टिकाजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब हामी सबि थापा दिदीसँगै दिपा दिदी, सबि थापा दिदी, इन्द्र भेना, दिपा दिदी, डमर भेनाको तर्फबाट आएको र टिकाजीकै हातबाट हस्तान्तरण गर्ने भन्ने कुरा भएको थियो र सोही अनुसार टिकाजीले 1 लाख रुपियाँ सहयोग आएको छ। यो सहयोग रकम हस्तान्तरण गरिदिनु हुनेछ र एउटा विषम परिस्थितिमा पनि आफ्नो कमाइलाई चाहिँ यसरी सामाजिक काममा खर्चिनु हुने आदरणीय दिपा दिदीसँगै चाहिँ सामाजिक काममा अगाडि बढिराख्नु भएको आदरणीय सबि थापा दिदीलाई मेरो मेरो धन्यवाद छ। र केही दिनमै हामी सबि थापा दिदीको टिम, टिकाजी लगायतको टिमको तर्फबाट एउटा नयाँ संस्थाको थालनी हुँदैछ, त्यसको सार्वजनिक पनि हामी गर्नेछौँ र उक्त संस्थाबाट पनि सबै सामाजिक कामहरू हुनेछ। यसरी नै तपाईँहरूको ठाउँ ठाउँमा केही अप्ठ्यारो परेको छ भने हामीले तल दिएको छौँ नम्बर, सो नम्बरमा सिधा फोन गर्नुहोला। काहीँ तपाईँहरूको लागि खाद्यान्नको समस्या छ या काहीँ चाहिँ अस्वस्थ हुनुहुन्छ, त्यो स्थितिमा तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ भने तलको नम्बरमा फोन गर्नुहोला। हामी तपाईँहरूले भनेकै ठाउँमा सहयोग सकेसम्म सहयोग उठाएर हस्तान्तरण गर्न पनि आउनेछौँ। टिकाजीले सहयोग हस्तान्तरण।
मैले चाहिँ मेरो तर्फबाट 1100 रुपियाँ होइन, यो चाहिँ स्पेसली भोलि बिहान चिया खर्च भनेर चाहिँ म तपाईँहरूको लागि होइन, म किनकि म आफै पनि बिरामी थिएँ, पैसाहरू पनि त्यति घरमा छैन होइन, यत्तिकै आएको हो खास गरी।
ल ताले बाबु ल, ठिक छ
तैपनि मैले चाहिँ आज सबि थापा दिदी, दिपा पुन दिदी होइन, दिपा पुन कार्की दिदी र सबि थापा दिदीको बुढो भेना होइन, धेरै माया गर्नुहुन्छ हामीलाई। सबैजनालाई एकदमै धेरै सम्मान व्यक्त गर्दै 1,01,100 रुपियाँ चाहिँ हामी आज दाईलाई हस्तान्तरण गर्दैछौँ।
ल, ताली ल, Thank you, धन्यवाद। अमेरिकामा बस्ने दिपा बहिनी दिदी लगायत अनि भिना लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा पनि उहाँहरूले पैसा पठाइदिनु भएको छ र भोलि माता तुलसी औँसी पनि हो होइन, आमाको मुख हेर्ने दिन पनि हो र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
टिकाजी, म प्रसङ्ग आइहाल्यो, यो प्रसङ्ग अलिकति यो ठाउँमा जायज पनि हुन्छ, तपाईँ यो ठाउँमा आउनुभएको हिसाबले मैले सोध्न खोजेको जस्तो यो आमा खाने औँसी आउने बित्तिकै धेरैको फेसबुकहरूमा आमाको तस्बिरहरू रङ्गिन्छ होइन, आमालाई कतिको सहज बनाए जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, मलाई धेरैजना साथीहरूले चाहिँ भन्नुहुन्छ कि होइन, कतिपय कलाकारहरूले आमा बुवाहरूलाई पनि एकदम गोप्य राख्नुहुन्छ अरे के, हरेक कुराहरू स्टेप बाई स्टेप दिएपछि होइन, जहिले पनि अब जस्तै कलाकारहरू बेसरी चर्चित भयो, उनीहरूको आमा बाउ कस्तो होला भन्ने दर्शकहरूलाई उत्सुकता हुनुपर्छ अरे के, अनि बल्ल आमा बाउलाई देखाउने हो, अनि त्यस पछाडि फेरि अरू पारिवारिक सदस्यलाई देखाउने हो भन्ने कुराहरू गर्नुहुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन कि मभन्दा पहिला बुवा आमा चिनियोस् होइन। बुवा आमालाई म जहिले पनि मेरो मोबाइलमा, मेरो फेसबुकमा लगभग हप्ता दिन 15 दिन पछि बरु फोटो एउटै होस् तर दोहोरिरहेको हुन्छ कि। जब जब मलाई एकदमै पीडा पर्छ, जब जब मलाई एकदमै धेरै कुराको आवश्यकता हुन्छ, म झल्यास्स आमालाई सम्झिन्छु, बुवालाई सम्झिन्छु होइन। बुवा आमा जस्तो ठुलो, बुवा आमा जस्तो राम्रो भगवान् हामीले कोही पनि पाउँदैनौँ अहिलेको जमानामा होइन। जतिसुकै माया गर्ने मान्छेको अगाडि पनि बुवा आमाको स्थान भनेको जहिले पनि सर्वोत्कृष्ट नै छ।
आज यत्र बालबालिकाको बुवा आमा थियो होइन,
यत्र अनि यति धेरै बालबालिकाको बुवा आमा जतिको हुनुहुन्न, उहाँहरूलाई चाहिँ दुःख लाग्छ होला यस्तो बेलामा, एकदमै पीडा हुन्छ होला। तर पनि देश विदेशबाट जतिले सहयोग गर्नुभएको छ उहाँहरू नै भाइ बहिनीहरूको बुवा आमा हो, यानि कि तपाईँ हामी पनि बुवा आमा हो उहाँहरूको होइन। त्यस कारणले एक दिन मात्रै होइन, आमाको मुख हेर्ने दिन एक दिन मात्रै होइन, सकिन्छ भने हरेक दिन बिहान आमासँग एकचोटि फोन गरौँ होइन। जतिसुकै बिजी भए पनि, जतिसुकै व्यस्तता भए पनि म त प्रत्येक दिन लगभग फोन गर्छु, कहिले उठ्छ कहिले उठ्दैन त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि भन्छन् नि बुढापाका मान्छेहरूले, कतै राम्रो कामको लागि तिमी हिँड्दैछौ भने होइन, भगवान्सँग आफ्नो यात्रा सफल यात्राको कामना गर्नुभन्दा एकचोटि आमालाई हेरेर जाऊ होइन, आमालाई हेरेर जाऊ, तिम्रो यात्रा अवश्य पनि सप्रिनेछ भनेर भन्छन् के धेरैजना गाउँतिर होइन। त्यो मलाई एकदमै लाग्छ कि हो नै लाग्छ कि जुन दिन आमासँग कुरा गरेर हिँड्यो नि त्यो दिन कहिल्यै पनि यात्रा असफल भएको होइन, आफूलाई केही कुराको अभाव भएको मैले महसुस गर्दिनँ कि। त्यही भएर सबैलाई सकेसम्म आमा बुवा छन्जेल होइन धेरै माया दिउँ कि, यति माया दिउँ होइन। बुवा आमाले बच्चा बच्चीलाई जति माया गर्नुहुन्थ्यो नि सानोमा, त्यस्तै माया हामीले पनि गर्नुपर्छ। त्यस कारणले भोलि माता तीर्थ औँसीको दिन मात्रै होइन, वर्षको वर्षै दिन, के अरे महिनाको महिनै दिन, हप्ताको हप्तै दिन हामी बुवा आमालाई त्यत्तिकै माया गरौँ जति भोलिको दिनमा सम्झिन्छौँ।
यस्तो महान विचारका लागि टिकाजीलाई धन्यवाद छ। अब अन्तिममा छौँ, केही छ अब यो परिस्थितिमा टिकाजी आउनु भएको छ, यति ठुलो सहयोगको यात्रामा थप तपाईँलाई सपोर्ट मिलेको छ, केही भन्नुहुन्छ?
म टिका बहिनी, यी नानी बाबुहरू आज देख्नुभएको छ, आज आउनुभएको छ, पाइलट टेकिदिनु भएको छ। र यो नानी बाबुहरू देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको अनि टिका बहिनीको पनि छोराछोरी हो। मैले अघि नै भने, जन्म दिने मात्रै बाबुआमा हुँदैनन्, कर्म दिने ठुलो भन्छन् होइन। आज यी नानी बाबुहरूको माया दिने सबैले माया गर्नुपर्छ। बाबुआमा नभए तापनि मैले पनि माया दिएर राखेको छु यिनीहरूलाई खानपिनदेखि हरेक ठाउँमा। आज सबैको थोपा थोपाले एउटा नदी बनेको छ। र म टिका सानो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियान यसरी चालिदिनुहोस्। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको मन ठुलो छ। आज 14 वर्ष टिकाइदिनु भएको छ र मेरो अठोट
आशा छ 14 होइन 24, 34 वर्षसम्म टिक्नेछ।
त त्यही त, अझै मेरो सपना त पुरा हुन बाँकी नै छ। मेरो सपना त भर्खरै 3 भागमा 1 भाग मात्रै गरेको छु, 2 भाग बाँकी नै छ। जब मैले त्यो 2 भाग पुरा गर्छु अनि तब म मरेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ। अहिले साँच्चै कोभिडको कोरोनाको कहरले गर्दा हेर्नु त पशुपतिमा लास पोल्ने ठाउँ छैन। हेर्नुहोस्, आखिर पैसा के रहेछ, पैसाले पनि बचाउन सकेन हो कि भन्नुहोस् त। आखिर एक दिन छोडेरै जाने हो होइन, नाङ्गे आएको नाङ्गे जाने हो। र धर्म कर्म यसरी लाग्दै आज टिका सानो बहिनीलाई पनि म धेरै धेरै धन्यवाद। आज यहाँ आइदिनु भएको छ। आज यी नानी बाबुहरूसँग जस पाइलो अथवा यहाँ पाइलो टेकिदिनुमा भेटघाट गरिदिनु भएको छ।
भेटघाट
म धेरै धेरै उत्तर उत्तर प्रगति होस् र अगाडि यसरी बढ्नुहोला म भन्न चाहन्छु। र लालीगुराँस.कमलाई म धेरै धेरै धन्यवाद। उहाँहरू त हाम्रो लागि भगवान् हो। उहाँहरूले भिडियो सार्वजनिक नगरेका ठाउँमा हो भने त हाम्रो नानी बाबुहरू अथवा उहाँहरू कसरी सहयोग गर्ने दाताहरूले पनि सहयोग गर्छन् हो कि भन्नु न।
हो नि।
मिडियाहरूलाई चाहिँ म एउटा भगवानै मान्छु, किनभने कलाकारहरूलाई भगवान् मान्छु। कलाकारहरू राष्ट्रको गहना भन्छन्, मिडिया पनि चौथो अङ्ग हो राष्ट्रको। त्यस कारणले गर्दाखेरि ठुल्ठुलो मिडिया त मलाई थाहा छैन, ठुल्ठुलो मिडिया त यहाँ मेरामा आएका पनि छैनन्, ठुल्ठुलो चलेको टिभीहरू ठुल्ठुलो मिडियाहरू आउँदैनन् पनि। त्यस कारणले गर्दा सानो सानो भए पनि हाम्रो लागि चाहिँ भगवानै मान्छु। र मैले लालीगुराँस.कम लगायत इन्द्रेणी कार्यक्रम कृष्ण दाईले पनि धेरै गरेको हो, कृष्ण कँडेल दाईले पनि पहिले पहिले धेरै गरेको हो, बहिनीले पनि त्यहाँ पैसा उठाएर दिएको थियो होइन इन्द्रेणीमा हुँदाखेरि। र म खुसी छ यी नानी बाबुहरू बाँच्छन्। मैले हरेस खाइसकेको थिएँ। म लालीगुराँसलाई त धेरै धन्यवाद भगवानै मानेको छु, किनभने मेरो उनी थिएन के, म बन्द गर्नेवाला थिएँ संस्था, म सक्दिनँ, म नसक्न पाउँथेँ नि होइन, राज्यले दिनेवाला थिएँ, राज्यबाट पनि नआउने मलाई यो गर्छु कि बच्चाहरू सडकमा जानुभन्दा बरु उ गर्छु भनेको थिएँ। तर जस लालीगुराँस.कम अगाडि बढेपछि तपाईँ नआत्तिनुहोस्, अनि अनिल खान भाइ अगाडि बढेपछि नआत्तिनु भनेपछि सडकका देश विदेशमा बस्ने नेपालीहरूको मनले 1 रुपियाँ 2 रुपियाँ उठाएर कोही कोरोनाबाट मृत्यु भएका स्वर्गवासको नाममा, कोही उसमाको नाममा चाहिँ पैसा उठाएर पठाइदिनु भयो होइन। यो नानी बाबुहरूको लागि एउटा बास एक वर्षभरि बास भएको छ, त्यही नै गौरव लाग्छ। म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। नमस्कार।
नमस्ते।
यहीँ हुनुहुन्छ तपाईँहरू बस्ने?
हजुर, यहीँ छेउमै
छिमेकी
छिमेकी।
गोकर्णमा। हजुर, छिमेकी हो।
यहाँ बालबालिकाहरू देखिराख्नुहुन्छ।
अँ, देखिरहेको थियो। अनि हाम्रो घरतिर पनि यसो आइरहेको हुन्थ्यो, स्कुलहरू जाने आउने देखिरह।
भोलि चाहिँ मातृतीर्थ औँसीको दिनको अवसर पारेर आज खाना खुवाउनु लाग्नुभयो।
अँ हजुर, भोलि खुवाउनु लागेको।
भोलिको लागि तपाईँहरूले आज सरसामान चाहिँ दिन आउनुभयो।
होइन, क्यास दिनु
अँ, क्यास दिएको।
भोलिको खानाको जिम्मा चाहिँ तपाईँहरूले लिनुभयो।
हजुर, हामीले जिम्मा लिएको।
बालबालिकाहरूलाई देख्दा कस्तो लाग्छ?
अब खै कस्तो लाग्छ भन्नु, आफू जस्तै लाग्छ नि, आफू पनि अब त्यस्तै ऊ के अरे त्यस्तै अब भएर हुर्केको होइन, अनि त्यही भएर अब माया लाग्छ।
माया लाग्छ उनीहरू, त्यही भएर सहयोग गर्न आउनु।
हजुर हजुर।
हस्, हजुरको नाम पनि?
ए कुमार लामा मेरो नाम, श्रीमान।
उहाँको श्रीमान।
हजुर।
तपाईँहरू दुईजना मिलेर भोलिको लागि आज के के छ, खास के हो भोलि त?
अब हामी मिलेर भन्दा पनि उहाँको चाहिँ मेरो मिसेसको चाहिँ बुवा आमा हुनुहुन्न कि, अनि त्यही भएर चाहिँ त्यसको प्रीतिको नाममा योभन्दा अगाडि हामीले उता वृद्धाश्रममा खुवाउँदै गर्थ्यौँ, तर यसपालि यो कोरोना सोरोना कारणले गर्दाखेरि उता जान पाइएन।
हुनुहुन्न, उहाँको नाममा चाहिँ पितृको नाममा।
त्यही कारणले गर्दाखेरि हाम्रो यहीँ नजिकै भएको यो अनाथालयमा हामीले अपाङ्ग उद्देश्यमा यसपालि सानो सहयोग गर्ने अवसर पायौँ, त्यही हो।
सहयोग गरिदिनु है,
ल,
त्यति मात्र खिचौँ। कति छ यहाँ?
यहाँ हामीले अब यो त एक छाकको लागि एक थोरै छ भने त होइन, अब यो यति त अब केही नै होइन, हुन त 15,000 मात्रै छ, यति चाहिँ हामीले सहयोग गरेका छौँ यहाँ।
एक छाकको 15,000, 15,000, 15,000। ल, thank you, धन्यवाद। पितृको नाममा प्रत्येक वर्ष अथवा प्रत्येक दिन जहाँ जहाँबाट पनि जो जो हेरिराख्नु भएको छ तपाईँहरूले एक छाक खुवाउनुहुन्छ भने हामीले पितृको नाममा चाहिँ नानी बाबुहरूलाई चाहिँ भोलि जस्तै उहाँहरूले आमाको नाममा खुवाउनु भएको छ, उहाँको आमा हुनुहुन्न र आमाको नाममा चाहिँ अब सदा वृद्धाश्रममा जानुहुन्थ्यो भने यसपालि चाहिँ यहाँ आएर नानी बाबुहरूले एक छाक मिठो खुवाइदिउँ भनेर उहाँहरू यहाँ आउनुभएको छ र उहाँहरूले 15,000 पैसा दिनुभएको छ र यहाँ लेखी पनि सकेको छ। भोलि 28 गते आमाको नाम पनि लेखिसकेको नाम पनि लेखिसकेको छ। र यो र हामीले पितृको नाममा एउटा पितृलाई बास होस् भन्दै उहाँहरूलाई मैले यो मायाको चिनो पनि दिनेवाला छु होइन, मायाको चिनो पनि यसरी दिन्छु र उहाँको आमाको लागि चाहिँ एउटा स्वर्गमा बास होस्, भोलिको लागि एक छाक खाना पनि खुवाउँदै हुनुहुन्छ उहाँलाई। र मैले यो मायाको चिनो संस्थाको तर्फबाट पनि यसो दिनेछु र thank you, धन्यवाद। अनि पितृलाई पनि आत्मशान्तिको कामना गर्दै म धन्यवाद दिन चाहन्छु।